बलिदान, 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 बलिदान। फाइनली वर्षौँपछि कुर्दा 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 बलिदानको ट्रेलर आज रिलिज भइसकेको छ। यति कुर्यो कि होइन, बलिदानको ट्रेलर हेर्न म जतिको आतुर कोही थिएन होला क्या। र आज धेरै समयपछि हेर्न पाइयो। जब मैले बलिदानको ट्रेलर हेरेँ नि, त्यसपछि मेरो मुटु काम्न थाल्यो क्या, मेरो मुटु। के हो यार यस्तो, नेपाली फिल्म पनि यतिसम्मको हाइपमा बन्न सक्छ, यतिको धमाकेदार फिल्म बन्न सक्छ भनेर मैले सोचेको पनि थिएन गाइज। यो समयमा नेपालमा धेरै प्रकारको फिल्महरू रिलिज भएका छन्, तीमध्ये प्राय हास्य व्यङ्ग्यात्मक हैन, पारिवारिक बारेमा यस्तो फिल्महरू बनिरहेका छन्। तर हालसालै भने एक्सन फिल्महरूलाई रुचाउने दर्शकहरू बढिरहेको छ हैन। समीर भट्टको पहिलो फिल्म बाह्र गाउँ सुपरहिट भयो हैन, ब्लकबस्टर भयो। र अहिलेको दोस्रो फिल्म पनि बलिदान पनि ब्लकबस्टर हुने सम्भावना धेरै देखिएको छ गाइज। यस्तो बवाल छ कि यस्तो बवाल हैन। जब समीर भट्टको आमाको आवाजदेखि सुरु हुन्छ ट्रेलर, त्यस पछाडि जब समीर भट्टको आवाजमा अन्त्य हुन्छ है ट्रेलरको, त्यतिन्जेलसम्म मेरो ध्यान कहीँ गएन, कहीँ कहीँ नो, मेरो ध्यान रह्यो त मात्र ट्रेलरमा। डायलग पनि एकदम फुल्ली बवाल छ, एक्सनको त म त पहिलो एक्सन हेर्दैछु नेपालमा यति बवाल, त्यही हो। र म आफै पनि एक्सनमा एकदम रुचि राख्ने मान्छे र कलाकारिता क्षेत्रमा पनि एकदम रुचि राख्ने मान्छे हो म। त्यही भएको कारणले पनि अब यो सिनेमा भनेपछि म अब हुरुक्कै हुने मान्छे हो। त्यही हो गाइस, तपाईँहरूले पनि यदि बलिदानको ट्रेलर हेर्नुभएको छैन भने प्लिज एकचोटि हेर्नु होला, युट्युब भिजिट गरेर हेर्न सक्नुहुन्छ, बबालै आएको छ होइन। त्यही हो, अब यो फिल्मले चाहिँ नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यो फिल्मले तहल्कै मच्काउने सम्भावना देखिएको छ होइन गाइस। त्यही हो, अब हिन्दीमा पनि रिलिज हुने भन्ने कुरा पनि सुनेका छन्। अब त्यही हो, जे हुन्छ राम्रोको लागि हुन्छ गाइस होइन। त्यही हो, हामी दर्शकहरूबाट फुल्ली सपोर्ट छ बलिदानको लागि। र बलिदान सँगसँगै अरू चलचित्रहरू पनि आउँदैछ होइन, हास्य व्यङ्ग्यात्मक पारिवारिक चलचित्रहरू पनि आउँदैछन्, ती चलचित्रहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। त्यही हो। ल गाइस, तपाईँहरूलाई बलिदानको टिजर के कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनुहोला। यदि हेर्नु भएको छैन भने कृपया एकचोटि युट्युब भिजिट गर्नुहोला। त्यही हो गाइस, र सबैमा बिदा लिन चाहन्छु आजको भिडियोबाट। सँगसँगै जाने बेला तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु, अब युट्युबमा रेगुलर भिडियोहरू आउनेछ, कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर राख्नुहोला। त्यही हो गाइस, सबैजनालाई नमस्ते, बाई बाई।